Hello guys, welcome back to our new vlog. आज हामी नाङ्लो घर जाने भनेर खाना खानको लागि रुम सरेको, भोक लाग्यो। सो अघिल्लो भिडियोमा देख्नुभयो होला, यो चिनबाट लिएको कपडा लगाएर म नाङ्लो घरतिर जाँदैछौँ म र खनाल भएर। अनि हाम्रो छाता सुपमा छोडिदिएको थियो, अनि बहानाको लागि हामी छाता लिनको लागि आइसक्रिम किनेर आइसक्रिम खाँदै, तर मेन चाहिँ भोक पनि लागेर है, के खाम के खाम भएर आइसक्रिम।
भोक लागेर हो।
पानी परिरहेको छ यस्तो, छाता उठाएको छौँ।
आइसक्रिमको रेट बढेछ।
त्यहाँदेखि हामीले आइसक्रिम खाँदैछौँ। आइसक्रिमको रेट बढेछ, 113, 100, 233 भएको थियो दुइटाको, 206 हुन्थ्यो होला पछि 233 भएको थियो। आइसक्रिमको रेट बढ्यो, नयाँ खबर। अब हामी जाँदैछौँ नाङ्लो घरतिर। जाऊँ हामीसँगै आज नाङ्लो घरमा भात खानको लागि। पानी परेको छ, हामी छाता ओढेर हिँडिरहेको छौँ। अनि त आइसक्रिम नै खाएर हेरिसकेँ मैले, खोलेर राखेको छु।
यस्तो गर्छु मैले अहिले। काट न पहिला।
3 बजिसक्यो। ए, आइसक्रिम खाएर सक्यो। हेर्नु फुकुओकामा अहिले यस्तो पानी परिरहेको छ, भोक लाग्छ, भोक लागेर पेट कराएको छ। हिजो बेलुकीदेखि के पनि खाएको छैन मैले। हिजो बेलुकी पनि भात खाइनँ, रामेन खायो। त्यसपछि भात खाएको हिजो बिहान हो। अहिले भात खान जाँदैछौँ हामी फुकुओकामा रहेको फुकुओका दाइमाई स्टेसनको नजिकै हाम्रो साकुरा गएकोबाट 1 मिनट पनि लाग्दैन। अब यहाँबाट लगभग 5 मिनटपछि हामी हाम्रो नास्ता खाने ठाउँ, खाना खाने ठाउँमा पुग्छौँ, नाङ्लो घरमा पुग्छौँ। थाहा छैन है, बन्द त के होला र, हुँदैन होला सायद। छाता उठाउँदैछन् उनी यताबाट, लजाइ लजाइ। यता ड्रग मोरी छ है, यो ड्रग स्टोर मोरीमा मेकअपको सम्पूर्ण सामान पाइन्छ, राम्रो राम्रो। यहाँबाट लगेपछि मेकअपको सामान गोरो भइन्छ, कालो मान्छे नि गोरो भइन्छ। यिनी त्यही भएर गोरी भएकी हुन्, यहीँको सामान युज गर्ने भएर। यहीँको सामान युज गरेर यिनी गोरी भएकी हुन्। अहिले फुकुओकामा हिजो अस्तिसम्म घाँस गर्मी थियो, आजबाट जाडो सुरु भयो। ए पानी परिरहेको छ, चिसो छ, पुरा हावा लागेर छाता साता उडाइदिएर लास्ट चिसो छ। छाता उडाइदिएर छ, छाता समातेर यस्तरी छाता बोकेर हिँडिरहेको छु नि, छाता उडाइदिएको भएर। आजबाट जाडो स्टार्ट। अब फेरि आजसम्म जाडो ठिक लाग्थ्यो, आजबाट अब गर्मी ठिक लाग्छ। हामी नाङ्लो घर आइपुग्यौँ। यही हो नाङ्लो घर फुकुओका। हाम्रो गएको यतापट्टि हो, गएकोबाट अगाडि यता हाम्रो गएकोको साइकल पार्किङ छ। ए परिकार जाऊँ अब नाङ्लो घरतिर सँगसँगै। ए नाङ्लो घर मेन्यु हेर्दैछौँ हामी के के छ भनेर। पुरै जापानिजमा लेखाएको छ त, नेपाली होटल भएर नि। मोमो एक प्लेट मोमोको त 1300, कति महँगो, 600 हाफलाई। भात हेर न, भात, चाउमिन।
एकछिन यति पर्दो रहेछ।
के भात यहीँ छ त?
होइन।
चिउरा रहेछ यो, चिउरा मासु पकाएर नै अचारहरू सचार के के हुन्। खनाल म्यामले मेनु हेर्दै हुनुहुन्छ। पानी यस्तो चिसोमा फेरि पानीमा आइस चिसो छ। यी भात त्यहाँ छ को 1350। यो चिकन मटन के के हो यो?
यो क्या मटन?
मोतन मोतन, यो मोतन अर चिकन अर यो के हो, भेज हो कि के हो? जापानीमा लेखाएको छ, नेपाली पसलमा गएर पनि मेनु पढ्न गाह्रो।
यो हो कि यस्तो लाबर मटन?
यहाँ पनि मोतन लेखाएको छ त। दाल भात सेट, मटन अर चिकन अर आलु टमाटर करी, दाल राइस, साग, मुलाको अचार, टमाटर अचार। यहाँ लेखेको छ चिकन अर आलु, चिकनलाई 780 रहेछ, मटनलाई 900 रहेछ। यो चाहिँ के हो? Mutton or chicken, mutton र चिकन दुइटै आउँछ अरे, दुइटै मिसिन्छ। चिकन यो खाऊँ, खाने मटन खाने?
मटन खाऊ, चिकन त घर राति भोक भएर।
दाइ, दुईटा यो वाला मटन थाली। यहाँनिर मटन और चिकन लेखेको छ त, हामीले कन्फ्युज भयो नि त फेरि। स्टुडेन्ट सेट रे यो दाल भात सेटवाला थकाली खाना सेट।
है। के भयो?
हेरौँ अब एकछिन वेट गरौँ कति बेला आउँछ। नाङ्लो घरमा के के पाइन्छ हेर्ने हो, कति पर्छ। ए मोमोहरूको सेट छ पुरा, यता मासुहरू, पोलेको मासुहरूलाई यो सबै।
यो खानु मन लागेको।
पानीपुरी हेर्न कति रहेछ, पानीपुरीले 500।
हजुर।
भयो अगाडि। ल हाम्रो आजको खाना,
अनि हात
नाङ्लो घरको खाना। चम्चा त्यहाँ, चम्चा हुन्छ क्या त्यहाँ।
यो चामल त हिक हो कि क्या?
जापानी चामल हो, नेपाली चामल।
नेपाली चामल कुन हो र?
जापानी चामल हल्का बासमती मिक्स गरेको छ, दुई थरी भएको छ।
मिठो भएको छ।
दुई थरी भएको छ, बासमती चामलको मिक्स गरेको।
हाम्रो
नौ नै सयको भात खाएर हामी आइसक्यौँ बाहिर। अब हामी जाँदैछौँ दाइसोमा ग्यासको ब्याट्री किन्न जाने हो। त्यहाँबाट सुब्बा पनि जान्छ तरकारी किन्न।
होइन, म पैसा हाल्दै जान्छु।
सुब्बा पनि जानु छ, ग्यासको ब्याट्री किन्नु छ मेन त। अनि सुब्बा जानु छ, चामल पनि मगाउनु छ नेपाली पसलबाट, दाइलाई भन्नु छ फोन गरेर। अनि रुममा गएर सुत्ने हो। हिजो राति 2 बजीसम्म निद्रा लागेन, कहिले पनि लाग्दैन, 2 नम्बरसम्म निद्रा लाग्दैन। बिहान फेरि छिटै निद्रा खुलेर हैरान। अब गएर सुत्ने हो, सुत्नु त भन्ने मात्रै हो, मोबाइल चलाउँदा चलाउँदा ठिक्क हुन्छ मलाई त। नाङ्लोखरबाट खाना खाएर हामी सुब्बा गएर अबको एक हप्तालाई पुग्ने जति सामग्रीहरू आलु, प्याज, तेल, टन्नै सामान लिएर आइसक्यौँ। सो आजको लागि भ्लग यति नै, अर्को भिडियोमा भेटौँला, बाई बाई। हाम्रो च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनु होला। Bye bye.